नमस्ते सम्पूर्णलाई, म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो यस भिडियोमा चाहिँ हजुरलाई विशेष गरी फोटो एडिटिङ टिप्सको बारेमा भन्न गइरहेको छु। सो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् र यहाँबाट केही नलेज पाउनुहुन्छ भन्ने आशाका साथ यो भिडियो स्टार्ट गरौँ। जसरी तपाईँले देख्न सक्नुहुन्छ, मैले पिक्सार्ट एप्लिकेसन खोलिसकेको छु। सो हजुरलाई फोटो यो कसरी क्रप गर्न आउँदैन, यो कसरी कट गर्न आउँदैन भने मेरो अर्को भिडियो छ, त्यो भिडियो लिङ्कमा डिस्क्रिप्सनमा हेर्नुहोस्, डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो भिडियोमा गएर हजुरले क्रप गर्न सिक्न सक्नुहुन्छ। सो त्यस क्रप गरिसकेपछि त्यहाँ थिचेर मैले भिडियो हल्का फास्ट गरेको छु, हजुरलाई लामो भिडियो हुन्छ भनेर। त्यो तिन डटमा थिचेर सेभ इमेज गर्न चाहिँ नबिर्सिनु होला फोटो क्रप गरेपछि। सो अनि त्यसपछि त्यहीँ थिचेर फेरि न्यूमा थिच्नुहोस्। त्यसपछि हजुरको यो रिजोल्युसन हेर्नु ब्याकग्राउन्ड कुन चाहिँ भनेर त्यसलाई रोटेट गर्नुपर्छ ब्याकग्राउन्डलाई। त्यसलाई ब्याकग्राउन्डलाई रोटेट गरेपछि सानो बनाउनुहोस्, अनि हजुरलाई फोटो एडजस्ट गर्न सजिलो हुन्छ यस्तो सानो बनाउनु भयो भने। सो त्यहाँ त्यो उसमा गएर चाहिँ हजुरले नयाँ फोटो एड गर्नुपर्छ। सो फोटोमा थिच्नुहोस्, त्यहाँ गएर फोटोमा एड गर्नुहोस्। अब ब्याकग्राउन्ड फोटो एड गर्नुहोस्। मैले यो ब्याकग्राउन्ड दिएको छु, यो ब्याकग्राउन्डको पनि म फोटो पनि मैले डिस्क्रिप्सनमा दिनेछु, यो लिङ्क डाउनलोड गर्न सक्नुहुन्छ। सो यसलाई एडजस्ट गर्नु राम्रोसँग। त्यसपछि फेरि नयाँ इम्टी लेयर खोल्नु, नयाँ लेयर खोलेपछि अनि हजुरले यहाँ फेरि फोटो एड गर्नु, जुन चाहिँ हजुरले कट गर्नुभएको त्यो फोटो यहाँ एड गर्नु र यसलाई पनि एडजस्ट गर्नु राम्रोसँग एडजस्ट गर्नुपर्ने हुन्छ। सेन्टरमा राखेर अब कतापट्टि राख्दा मनपर्छ हजुरलाई। त्यसपछि फेरि एउटा इम्टी लेयर एड गर्नुहोस्। इम्टी लेयर एड गरेपछि हजुरले पेन्सिल ब्रसलाई पहिला व्हाइटमा लानुहोस्। त्यसपछि हजुरले फोटोलाई अब कलर गर्नुपर्ने हुन्छ। मैले चाहिँ पेन्सिलको युज गरेको छैन, किनभने पेन्सिलको युज गरेँ भने हल्का छड्के लाइन हुन्छ भनेर मैले चाहिँ यसरी युज गरेको छु। हेर्नुहोस् न, सिधा सिधा लाइन बनाएर। सो हजुरले लाइन कोर्नुहोस् आफ्नो त्यो जुन जुन जहाँ जहाँ बाउन्ड्री छ। मेरो कोटको बाउन्ड्रीमा मैले कलेज ड्रेसमा खिचेको फोटो यो, र कोटको बाउन्ड्रीमा कहाँ कहाँ बाउन्ड्री लाइन छ मैले त्यहीँ त्यहीँ गरेको छु। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, केयरफुल्ली गर्नुपर्ने हुन्छ यो। सो यो स्टेप फलो गर्नुहोस्। त्यहाँ देख्न सक्नुहुन्छ सुरुमा हजुरले हल्का लामै लाइन खिच्नुहोस्, किन भन्दाखेरि इरेजर गर्न मिल्छ। अझै छोटो लाइन खिच्नुभयो भने फेरि पछि लाइन खिच्नलाई हजुरलाई गाह्रो हुन्छ। सो मैले जसरी हेर्नु देख्न सक्नुहुन्छ, रिमुभ एकचोटि फेरि रिमुभ गर्दै हजुरले फेरि फोटो हाल्दै फोटो ट्याक्क लाइन मिलाउँदै गर्न सक्नुहुन्छ। यही स्टेपलाई फलो गर्नुहोस्। कहाँ कहाँ छ हजुरलाई बाउन्ड्री लाइन, कहाँ कहाँ छ त्यहाँ त्यहाँ हजुरले राख्न सक्नुहुन्छ। त्यहाँ कहाँ कहाँ खुम्चेको छ कि केही भएको छ कि, अनि यसलाई चाहिँ हजुरले एडजस्ट गरेर राख्नुपर्ने हुन्छ। अहिले म देखाउँछु यहाँ देखाउन त, त्यही पनि हजुरलाई पहिले भनिदिएँ कि एडजस्ट गर्दै राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि हजुरको कुनैमा चाहिँ गाढा चाहिएको हुन्छ, कुनैमा चाहिँ हल्का हल्का कलर हल्का भएको चाहिएको हुन्छ। त्यसै कारण हजुरले एडजस्ट गर्दै साइज एडजस्ट गर्दै बनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, मैले अप्टिमिस्ट त्यसमा लगाएर 2 गरेको छु, 2% गरेको छु। 2% गऱ्यो भने त्यहाँ हेर्नुहोस् सानो पातलो लाइन आउँछ र पातलो लाइन आएपछि मलाई गर्न पनि सजिलो हुन्छ। देख्न सक्नुहुन्छ मैले भित्र स्वेटरको पनि त्यो ठ्याक्क जहाँ जहाँ डोब छ स्वेटरको त्यहाँ डोबमा पनि मैले यस्तो गरेको छु। यही स्टेपलाई फलो गर्नुहोस् हजुरहरूले पनि। हेर्नुहोस् मैले अप्टिमिस्ट घटाइसकेको छु, किनकि घटाएन भने गाढा हुन्छ। मैले गाढा बनाइनँ, त्यहाँ हेर्नुहोस् मैले घटाएर त्यहाँ त्यस्तो हल्का हल्का मात्र देखोस् भनेर मैले हल्का मात्र गरेको छु। त्यही भएर त्यसरी नै हजुरले गर्न सक्नुहुन्छ, गर्नुपर्ने हुन्छ। अनि फेरि हजुरले अब इरेजरमा लगेर इरेजरको साइज पनि घटाउनुहोस्। इरेजरको साइज घटाएर अब इरेज गर्दै अब काहीँ बिग्रियो भने फेरि थप्न सक्नुहुन्छ। इरेज गर्दै थप्दै इरेज गर्दै थप्दै त्यहाँ तल हेर्नुहोस् मैले घरि ब्रसमा लगेको छु, घरि इरेजरमा लगेको छु। काहीँ पुगेन भने हजुरले थप्न सक्नुहुन्छ र काहीँ बढी भयो, जसरी मैले पहिला भनेको थिएँ लाइन बढी तान्नुपर्छ। सो लाइन बढी तान्दा हजुरले इरेजर गर्नु, यसरी नै हेर्नुहोस् यो स्टेप। सो हजुरको लाइन मेरो लाइन रेडी भइसकेको छ। सो म चाहिँ अब हल्का लाइन नपुगेर मैले त्यहाँ लाइन खिचेको थिएँ। मेरो फोटो चाहिँ अब रेडी हुन लागिसकेको छ। लगभग लगभग एक्सटर्नल कामहरू अरू अरू त्यो लाइनिङहरू सबै भ्याइसकिएको छ। सो अब चाहिँ मैले हजुरलाई यो स्टेप चाहिँ एकदम ध्यान दिएर फलो गर्नुहोस्। त्यहाँ लगेर हजुरले आफ्नो फोटो जुन चाहिँ हजुरले फोटो एड गर्नुभएको थियो त्योमा थिच्नुहोस्। त्योमा थिचेर हजुरले इरेजमा थिचेर केयरफुल्ली इरेज गर्नुहोस्। यो इरेजिङ प्रोसेस एकदमै केयरफुल्ली गर्नुपर्ने हुन्छ। हजुरले हजुर फेस र हजुरको स्किन देखेको ठाउँमा कहीँ पनि इरेज नगर्नुहोस्। जहाँ जहाँ हजुरको स्किन छैन, ड्रेस छ, त्यतै इरेज गर्नुहोस्। स्किन भएको ठाउँमा इरेज नगर्नुहोस्। स्किन भएको ठाउँमा इरेज गर्नुभयो भने फोटो स्किन भएन भने हजुरको राम्रो देखिँदैन फोटो। सो यो ह्यान्डको पनि राम्रोसँग केयरफुल्ली भएर इरेज गर्नुहोस्। मलाई इरेजिङ प्रोसेसमा निकै नै टाइम लागेको छ, हजुरलाई पनि टाइम लाउँछ। सो यो इरेजिङ प्रोसेस चाहिँ यसरी नै हेर्नुहोस्, सानो बनाएर हजुर इरेजको साइज सानो बनाउँदै गर्दै बनाउँदै गर्दै घरि ठुलो बनाउने, घरि अब कहीँ केरियो भने हजुरले पेन्सिलमा लगाएर गर्न सक्नुहुन्छ। यसरी नै यही स्टेप फलो गर्नुहोस्। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। यस्तै खालको राम्रो राम्रो भिडियोहरू, फोटो एडिटिङ टिप्स, ह्याकिङ टिप्सहरू, टेक्नोलोजीको बारेमा धेरै कुरोहरू हाल्नेछु म, अनबक्सिङदेखि लिएर सम्पूर्ण चिज। मलाई फेसबुकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्, मैले लिङ्क अन्त डिस्क्रिप्सनमा दिएको छु। यस्तै एडिट गरेको फोटोहरू हजुरले मेरो इन्स्टाग्राममा पनि देख्न सक्नुहुन्छ र हजुरलाई कुनै पनि टपिक्समा भिडियो बनाउनु पऱ्यो भने मेरो इन्स्टाग्राममा मेसेज गर्नुहोस् र म हजुरलाई भिडियो बनाएर युट्युबमा हाल्नेछु। अनि हजुरले देख्न सक्नुहुन्छ। कुनै पनि अब कुनै एप गेम्सहरू ह्याक गर्नु पऱ्यो, कुनै जे चिज पनि ह्याक गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने मलाई भन्नुहोस् र मेरो च्यानल सब्सक्राइब। अब यहाँ हेर्नुहोस्, मैले इरेज गरेर राम्रोसँग इरेज गरेर साइज मेन्टेन गर्दै इरेज गरिसकेको छु र हजुरले रोटेट गरेर इरेज गर्नुभयो भने झन् हजुरलाई निकै नै सजिलो हुन्छ, किनकि हजुरले ठुलो स्क्रिनमा देख्न सक्नुहुन्छ। सो इरेज गर्न सजिलो हुन्छ। यो पनि एउटा टिप्स हो, रोटेट गर्दै इरेज गर्नुहोस्। यसरी देख्न सक्नुहुन्छ मेरो फोटो रेडी भइसकेको छ। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि म हजुरलाई निकै नै thank you भन्दै म हल्का लाइन त्यहाँ आएको निस्केको थिएँ। यसरी नै हजुरले लास्टमा पनि हजुरले कुन चाहिँमा कुन चाहिँ इरेज गर्ने, अब मानौँ पेन्सिलको त्यो केरेको इरेज गर्नु छ भने हजुरले केरेकै ब्याकग्राउन्डमा लगेर इरेज गर्नुपर्ने हुन्छ। यसरी नै देख्न सक्नुहुन्छ हाम्रो फोटो रेडी भएर देख्नु आएको छ। सो यसरी नै हजुर यस्तो फोटो, यसरी एट्र्याक्टिभ फोटो आउनेछ। यस्तै अनेक भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यो लाइकको टार्गेट रहेको छ 20। So bye till the next video.